2046 सालपछि चुनाव लगातार भइरहेको छ, पञ्चायतकालमा पनि चुनाव भइरहेका थिए। तर देश अहिले 80 लाखभन्दा बढी मानिसहरू विदेश नगइकन देश नचल्ने ठाउँमा पुगेको छ। त्यो के चुनावको कारणले हो? चुनाव नभएर हो?
चुनाव होइन, पुरानो संविधानलाई कायम गर्ने चुनाव होइन, प्रतिक्रियावादी व्यवस्थालाई मजबुत बनाउने चुनाव होइन। हामीलाई चाहिएको छ जनताको संयुक्त स्वाधीन संयुक्त सरकार चाहिएको छ अहिले। त्यसकारणले यो सरकार बर्खास्त हुनुपर्छ।
जसरी भए पनि हामीले यो निर्वाचनलाई हुन नदिने गर्ने, हुन नदिने, हुन नसक्ने वातावरण खडा भयो भने त्यो चाहिँ नेपाली जनताको एउटा विजय हुन्छ।
हाम्रो सङ्गठनात्मक तागत कमजोर भएको कारणले त्यो सत्ता जनताको हातमा आउन सकेन।
यो बहिष्कार आन्दोलन केवल चुनावसँग मात्रै सीमित छैन। यो बहिष्कार आन्दोलन मैले फेरि पनि दोहोऱ्याएर भन्छु, देशको स्वाधीनतासँग, राष्ट्रको अखण्डतासँग, नेपाली जनताको जनजीविकासँग, नेपाली जनताको समग्र मुक्ति आन्दोलनसँग जोडिएको आन्दोलन।
पुराना राजनीतिक दलहरूको दबदबा र सत्ताको लिप्तता र सत्ताको मोह देखेर नेताहरू झन झन धनी धनी हुँदै जाने, जनताहरू सधैँभरि सामान्य समस्याले पनि उत्पीडनमा रहिरहने, सामान्य समस्याले पनि अगाडि बढ्न नसक्ने परिस्थितिबाट त्यो आन्दोलनको विकास भयो। आज यहाँसम्म आइपुग्दा फेरि पनि आन्दोलनमाथि हाइज्याक भएको छ र आन्दोलनलाई फेरि केही संस्थाहरूको वरपर रहेका व्यक्तिहरूको वरपर नेपालको सरकार बन्ने ठाउँमा पुगेको छ। आज नेपालको सरकार कठपुतली सरकार बनिरहेको छ। नेपालमा अहिले पनि ठुलो सङ्ख्यामा युवाहरू हरेक दिन विदेश पलायन हुन बाध्य भइरहेका छन्। नेपालको ठुलो वर्ग अहिले पनि हायल कायल परिस्थितिमा, जिन्दगी बाँच्न नसक्ने परिस्थितिमा उत्पीडित भएर बसिरहेको छ। नेपालको ठुलो जनसङ्ख्यामा रहेको दलित समुदाय अहिले पनि उत्पीडनमा छ। ठुलो सङ्ख्यामा रहेको महिलाहरू अहिले पनि पितृसत्ताको दबदबाबाट, पितृसत्ताको उत्पीडनबाट माथि उठ्न सकिरहेको स्थितिमा छैनन्। अहिले पनि उत्पीडित समुदायहरूको समस्या जिउको तिउ छ। विदेशी शक्तिहरूको आक्रमण र हस्तक्षेप हरेक दिन बढ्दो छ। यी सब तमाम समस्याहरूलाई यथावत राखेर जेनजी विद्रोहको जगमा केही पपुलर मान्छेहरू पपुल्यारिटीको नाममा, केही सेलिब्रेटीहरू सेलिब्रेटीको नाममा अहिलेको राजनीति पुरानो राजनीतिलाई आक्षेप लगाउँदै र आफू पनि नयाँ दलालहरू बन्ने ठाउँमा अहिले नयाँ राजनीति पुगिरहेको छ। यही समयमा चुनावको घोषणा भइरहेको छ। यो चुनाव जनताको पक्षमा छ कि छैन, यो चुनावले जनताका पक्षमा कति काम गर्न सक्छ सक्दैन, हामी सबैलाई थाहा छ।
अब म केही विषयहरू यहाँ राख्न चाहन्छु। अहिले नेपालमा निर्वाचनको विशेष चर्चा भइरहेको छ। निर्वाचन सम्बन्धी चाहिँ नि विषय चाहिँ नेपालको राजनीतिको एउटा महत्त्वपूर्ण विषय बनेको छ। यो निर्वाचन आफै जेनजी विद्रोहको कारण पैदा भएको हो, होइन भने नेपालको संसदको अझै 2 वर्षसम्म चाहिँ आयु थियो, त्यो चाहिँ नभएर अहिले बिचमा यो सरकारको कुरा किन उठ्यो भने यो चाहिँ जेनजी विद्रोहको कारणले गर्दाखेरि त्यो जेनजी विद्रोहलाई चाहिँ साम्य पार्नको निम्ति एउटा सरकारको उनीहरूले चाहिँ जालो फ्याँकिदिएर अहिले त्यसमा सबैजना त्यसैमा घुटमुटिरहेका छन्। र यो जुन विद्रोह हो, जेनजी विद्रोह, यसलाई चाहिँ निर्मूल पार्ने उद्देश्यले यो गरिएको भए पनि यो विद्रोह किन शान्त हुन सक्ने सम्भावना हामी देखिरहेका छैनौँ। किन देखेका छैनौँ भने विद्रोह हुन्छ कि हुँदैन भन्ने चाहिँ कसैको परिकल्पना मनमा लागिदिएर हुने कुरा होइन। विद्रोह हुन्छ कि हुँदैन भन्ने विद्रोहको आधारभूत कारणहरू छन् कि छैनन् विद्यमान भन्ने त्यसबाट निर्धारित हुन्छ। त्यसकारण अहिले जेनजी विद्रोह भएको 23 र 24 गते पछि नेपालको परिस्थितिमा कुनै मौलिक फरक अन्तर आएको छैन। नेपालको परिस्थिति अझ बिग्रिँदै गइरहेको छ र अझ प्रतिक्रियावादीहरूको जुन चाहिँ झगडा छ त्यो अझ तीव्र गतिमा अगाडि बढिरहेको छ र ती पार्टीहरू फुट्ने दिशातिर अगाडि बढिरहेका छन् र उनीहरूको यो सङ्कट चाहिँ टरेको छैन र यो सङ्कट नटरेको हुनाले विद्रोह पनि निश्चित रूपले टरेको छैन र त्यसको उचित समयमा त्यो विद्रोह फेरि विस्फोट हुने सम्भावना छ। किनभने चाहिँ भाद्र 23-24 गते जुन विद्रोह भयो, त्यो विद्रोह हुँदाखेरि चाहिँ त्योभन्दा अगाडि धेरैलाई यो कुरो थाहा थिएन, धेरैलाई यो कुरो थाहा थिएन र तर विद्रोह जसरी भयो त्यो एउटा विस्फोट थियो। त्यसै गरी अर्को विस्फोट पनि नहोला भन्न सकिँदैन, त्यो विस्फोट हुन्छ त्यो हामी किटान गरेर भन्न सक्छौँ, किनभने त्यो समस्या हल भएको छैन। अहिलेको जुन निर्वाचन हो, यो निर्वाचन हामीलाई के लाग्छ भने यो निर्वाचन सामान्य होइन। हाम्रै वामपन्थी खेमाभित्र पनि अथवा कम्युनिस्ट आन्दोलनभित्र पनि यो चुनावलाई कतिपय क्रान्तिकारी भनिने कम्युनिस्ट पार्टीकाले कसरी हेरिराखेको देखिन्छ भने यो हामीलाई के लिनु दिनु छैन यसबाट, किनभने हामीलाई यहाँ सांसद बन्नु पनि छैन र हामीलाई यहाँ मन्त्री बन्नु पनि छैन। यो निर्वाचन अनि हामीलाई के काम, त्यसकारण हामीलाई कुनै लिनु दिनु केही पनि नभएको हुनाले यसमा हामी चुप लागेर बस्ने, तमासा हेर्ने हो भन्ने जस्तो कुराहरू पनि सुन्न पाइन्छ। तर त्यो कुरा होइन। पहिलो कुरो त निर्वाचन भनेको, आम निर्वाचन भनेको कुनै पनि राज्यको निम्ति, कुनै पनि व्यवस्थाको निम्ति एउटा महत्त्वपूर्ण विषय हो। त्यो कहिले पनि महत्त्वपूर्ण नहुने कुरा हुँदैन त्यो। त्यसकारण त्यसलाई क्रान्तिकारी पार्टीहरूले हेरेर बसिरहने भन्ने कुरा आउँदैन। त्यसमाथि पनि अहिलेको जुन चाहिँ निर्वाचन भइरहेको छ, यो निर्वाचन एउटा चुनौतीपूर्ण छ। तपाईँ हामीहरू सुनिरहेका छौँ दिनदिनै प्रधानमन्त्रीले र यो सरकारका मन्त्रीहरूले के भनिरहेका छन् भने यो चाहिँ चुनाव असाध्यै महत्त्वपूर्ण छ, यो चुनाव हुनुपर्छ, जसरी पनि हुन्छ, यो चुनावको तयारी पुरा भएको छ र यो भव्य रूपले सम्पन्न हुन्छ भनेर उनीहरू भनिरहेका छन्। र अब हामीले यो बेलामा के गर्ने त क्रान्तिकारी कम्युनिस्टहरूले भने यो चुनावलाई बहिष्कार गर्ने, किनभने यो चुनाव हुनु र नहुनुले देशको राजनीतिमा ठुलो हेरफेर हुनेवाला छ। उनीहरूलाई किन किन यो निर्वाचन गर्नै पर्ने बाध्यता छ भने नभएदेखि यसले चाहिँ उनी वैधता पाउने चाहिँ सम्भावना छैन। वैधता पाउने सम्भावनै नभएको हुनाले उनीहरूले यसलाई वैध बनाउनको निम्ति यो वैध भइसक्यो यो निर्वाचन चाहिँ भनेर देखाउनको निम्ति, जनतालाई भ्रममा पार्नको निम्ति उनीहरूले यो चुनावलाई सम्पन्न गराउनै बाध्यता छ। तर फेरि हामीलाई बाध्यता के छ भने त्यसको उल्टो बाध्यता छ, किनभने हामीले यसलाई बहिष्कारलाई सफल पार्न सक्यौँ भने अहिले जो चर्चा भइरहेको छ यो सरकार अवैधानिक छ, यो संविधान चाहिँ अब काम लाग्दैन, नयाँ संविधान बन्नुपर्छ भन्ने जुन कुराहरू उठिरहेको छ त्यो कुरा सही साबित हुन्छ, त्यो सही पुष्टि हुन्छ। त्यसकारण यो निर्वाचन हामीलाई हुन दिनु छैन। जसरी भए पनि हामीले यो निर्वाचनलाई हुन नदिने गर्ने, हुन नदिने, हुन नसक्ने वातावरण खडा भयो भने त्यो चाहिँ नेपाली जनताको एउटा विजय हुन्छ। त्यो किन विजय हुन्छ भने संविधानप्रति जनताको अविश्वास हुन्छ, त्यो चाहिँ विधिवत रूपमा चाहिँ प्रकट भएको अविश्वास हुन्छ र चाहिँ उनीहरूको जुन व्यवस्था छ त्यो व्यवस्था चाहिँ जनताबाट अनुमोदित हुँदैन। त्यो भएको हुनाले यो व्यवस्थालाई, जुन व्यवस्था चाहिँ वास्तवमा नेपालको निम्ति आवश्यक थिएन, यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र आफै असफल भइसकेको व्यवस्था हो विश्वको इतिहासमा पनि र खास गरेर नेपालमा त यो 10 वर्षको अवधिमा पूर्ण रूपले चाहिँ यो असफल भयो। असफल व्यवस्थालाई उनीहरूले चाहिँ सफल भयो भनेर देखाउनको निम्ति जतिसुकै कसरत गरे पनि त्यो हुन सक्दैन। त्यो प्रमाणित गर्नको निम्ति हामीले यो निर्वाचनलाई हुन दिनु हुँदैन। र जहाँसम्म अहिलेदेखि नै चर्चा हुन थालेको छ, यो चाहिँ बहिष्कार यिनीहरूले जबरजस्ती गर्छन्, तोडफोड हुन्छ, आगजनी हुन्छ, शान्ति कायम भइसकेको नेपालमा अब फेरि चाहिँ अशान्ति हुने भयो भनेर भन्छन्, त्यो कुरा होइन। म यहाँ संयोजकको हैसियतले पनि र एउटा पार्टीको नेतृत्वमा बसेको हैसियतले म के भन्न चाहन्छु भने हाम्रो बहिष्कार शान्तिपूर्ण हुन्छ। त्यो बहिष्कार मूलतः शान्तिपूर्ण हुन्छ र हाम्रो अहिले बहस छलफल राम्रोसँग भएको छ कि यो शान्तिपूर्ण तरिकाले जनमतद्वारा जनतालाई रिझाएर, जनताका समस्याहरूलाई देखाएर हामी चाहिँ यो निर्वाचनलाई असफल साबित गराइदिनुपर्छ भन्ने हाम्रो नीति हो। त्यो नीतिलाई हामीले लागू गर्छौँ र यसको घोषणा, सम्पूर्ण कार्यक्रमको घोषणा भइसकेको छ आज। र आजबाट कार्यक्रम त यो पहिलेदेखि नै सुरु भइसक्यो। अब यसलाई सक्रिय कार्यक्रमहरू हाम्रो चाहिँ अगाडि बढ्छन्, राष्ट्रिय स्तरका कार्यक्रमहरू छन्। अब त्यो कार्यक्रमलाई हामीले अगाडि बढाउँछौँ। र म यही मञ्चबाट के अपिल गर्न चाहन्छु भने यहाँ म सम्पूर्ण दिदीभाइ दाजुबहिनीहरू सबैलाई म के गर्नु भन्न चाहन्छु भने यो निर्वाचनलाई हामीले सफल हुन दिनु हुँदैन, नदिउँ सफल हुन। र यो जनतामा यो साबित गरिदिउँ कि यो संविधानको पक्षमा नेपालमा जनमत छैन, यो जनमत बिनाको व्यवस्था चाहिँ लादिएको हो भनेर साबित भयो भने पुष्टि हुन्छ त्यहाँबाट। त्यसै हुनाले हामीले यसलाई बहिष्कार गऱ्यौँ, तर हामीले चाहिँ फेरि घरमै बसेर बहिष्कार गरिरहने होइन। हामीले यसलाई शान्तिपूर्ण बहिष्कार गर्ने हो भने झन् हामी सक्रिय रूपले लाग्नुपर्छ। र जनतामा आक्रोश छ, यो व्यवस्था जनताले आफ्नो आक्रोश व्यक्त गर्न त सक्छन्, तर सकेसम्म हाम्रो तर्फबाट हामीले त्यो चाहिँ अशान्ति हुन दिने होइन, जनतालाई दुःख कष्ट दिने होइन। त्यो ढङ्गले चाहिँ हामीले अगाडि बढ्नुपर्छ र हाम्रा कार्यक्रमहरू अगाडि छन्। जसरी आजको कार्यक्रममा तपाईँहरू सहभागी हुनुभयो यो घोषणा सभामा, त्यसै गरी अन्य कार्यक्रममा पनि तपाईँहरू सहभागी हुनुहुनेछ। र हामी सबै मिलेर नेपालको इतिहासमा एउटा अपूर्व किसिमको चाहिँ बहिष्कार गर्नेछौँ यो निर्वाचनको, र यसलाई पूर्ण रूपले असफल बनाइसकेपछि हाम्रो क्रान्तिको चरण पनि बदलिन्छ, क्रान्ति अर्को पनि त्यही ढङ्गले अगाडि बढ्छ। र यसलाई पहिले असफल बनाइसकेपछि हामी अर्को आन्दोलनको चरणमा प्रवेश गर्नेछौँ। यो आशा र विश्वासका साथ तपाईँहरूलाई एकपल्ट पुनः धन्यवाद दिँदै म आफ्नो संक्षिप्त भनाइलाई यहीँ अन्त्य गर्न चाहन्छु। म यो पढ्ने कुरामा चाहिँ अलिकति त्रुटि हुन गयो, अलिकति यो हात काम्ने उसले गर्दाखेरि मलाई केही समस्या भयो र यहाँलाई बुझ्न कठिनाइ भयो, त्यसको निम्ति म क्षमा याचना गर्दै म आफ्नो भनाइलाई यहीँ विराम दिन चाहन्छु। हवस् त, धन्यवाद। लाल सलाम।
आज हामीले भनेका छौँ कि गएको केही समय अगाडिको जेनजी विद्रोहपछि देशको राजनीतिक अवस्था मोडिएको छ, एउटा नयाँ खालीपन सृजना भएको छ र दलालहरू सत्तामा बसेका छन् र यो सरकारको टाउको कहाँ छ कसैलाई थाहा छैन। दन्ते कथामा वा भूतप्रेतको कथामा मुर्कट्टा भन्ने हुन्छ, जसको टाउको हुँदैन, त्यस्तै यो सरकारको टाउको छैन। कहाँबाट निर्णय हुन्छ कसैलाई पनि थाहा छैन। जस्ता मान्छेहरू मन्त्री भएका छन् ती हेर्दाखेरि हास्यास्पद लाग्दछ। अमेरिका डुल्न जान पाऊँ भन्ने मन्त्रीहरू छन्, कुनै पार्टी बनाउँछन् र म चाहिँ पार्टीको सदस्य छैन भनेर हास्यास्पद कुरा गर्छन्। न बोल्ने छाँट छ, न नीतिमा निरन्तरता छ, न जनताले चुनेको हो, केही पनि छैन। कसैले ल्याएर टपक्क माथि राखिदिएको छ कठपुतली सरकार। यो स्थिति र सबैतिरबाट के हल्ला गरिँदैछ भने एक थान संसदको चुनाव भइसकेपछि यो समस्या समाधान हुन्छ। त्यसो हो भने यो सरकार बन्नुभन्दा पहिले के नेपालमा संसद थिएन? यो सरकार बन्नुभन्दा पहिले के अर्को सरकार थिएन? त्यस कारणले हामीले भन्यौँ कि एक थान संसदको चुनाव वा एक थान एउटा मुर्कट्टा सरकार यो देशको समाधान होइन। पहिलो संविधान सभाको विघटन किन गरियो? किनकि नेपाल प्रगतिशील बाटोमा हिँड्ने सम्भावना पैदा भएको थियो। दोस्रो संविधान सभापछि नेपालमा के गरियो भने नेपालका आधारभूत पाँचवटा समस्याहरूलाई समाधान नगर्ने गरी, जनयुद्ध र जनआन्दोलनको भावनालाई कुल्चने गरी नयाँ संविधान बनाइयो। अहिलेको समस्याको जड यही नयाँ संविधानमा छ। के नेपालका करिब 80 लाख मानिसहरू विदेश नगइकन नेपालमा चुलो नपल्ने दिन के चुनाव नभएर आएको हो? यो देशमा लगातार चुनाव भइरहेको छ। 5-5 वर्षमा, 6-6 वर्षमा, 3-3 वर्षमा, कहिले स्थानीय भनेको छ, कहिले केन्द्रीय भनेको छ, चुनाव भइरहेको छ। 2046 सालपछि चुनाव लगातार भइरहेको छ। पञ्चायतकालमा पनि चुनाव भइरहेका थिए। तर देश अहिले 80 लाखभन्दा बढी मानिसहरू विदेश नगइकन देश नचल्ने ठाउँ पुगेको छ। त्यो के चुनावको कारणले हो? चुनाव नभएर हो? होइन। यसको जड भनेको यो दलाल नोकरशाही पुँजीवादी, दलाल पुँजीवादी व्यवस्था हो, जसले के गर्यो त भने यो देशमा उद्योग धन्दा चल्नै नदिने, यो देशको कृषि प्रणालीलाई निराश बनाउने जो साम्राज्यवादले आइएमएफ, विश्व बैंक जस्ता संस्थाहरूले र पश्चिमा साम्राज्यवादीहरूले हाम्रो देशमा जो नवउदारवाद भन्ने नीति जब लागू गरे, त्यसपछि यहाँका उद्योग धन्दाहरू पनि सिद्धिए, कृषि निराश हुँदै गयो र मानिसहरू विदेश नगइकन बाँच्न नसक्ने वर्गीय समस्या उत्पन्न भयो, विशाल भयो। त्यसकारणले यो वर्गीय समस्या समाधान गर्नुको सट्टा संविधानले के गर्यो त भने सम्पत्तिमा व्यक्तिको अधिकार त सुनिश्चित गर्यो, तर सम्पत्तिमा समुदायको अधिकारलाई सुनिश्चित गरेन, राज्यको अधिकारलाई सुनिश्चित गरेन, जसको कारणले सम्पूर्ण उद्योग धन्दाहरू डुबे, कृषि निराश भयो र एउटा मल कारखाना पनि खुल्ने स्थिति बनेन। 2040 सालको आसपासमा मल कारखाना खोल्ने भनेर ललितपुरका किसानहरूको जग्गा जफत गरियो, तर आज 40 वर्ष भयो एउटा मल कारखाना पनि खुलेन। कृषि निराश हुँदै गयो, उद्योग धन्दा ध्वस्त हुँदै गए र मानिसहरू विदेश नगइकन बाँच्न नसक्ने स्थिति पैदा भयो। त्यो के कारणले? त्यो यो दलाल पुँजीवादी व्यवस्थाको कारणले, जुन संविधानले नवउदारवादका विरुद्ध लड्ने कुरा गरेन, देशलाई स्वाधीन बनाउने कुरा गरेन, बरु देशलाई पराधीन गर्ने कुरा गर्यो। भूमि सुधारको मुद्दा नै उडाइदियो, जबकि 2007 सालदेखिको मुद्दा नेपालमा क्रान्तिकारी भूमि सुधारको मुद्दा थियो, त्यो मुद्दा यो संविधानले उडाइदियो, इरेज गरिदियो, मेटिदियो र जग्गा जमिन सम्पूर्ण कम्पनीहरूका नाममा, भूमाफियाहरूको नाममा छँदा छँदै त्यो जमिनलाई किसानहरूलाई बाँड्ने दिशामा, भूमि सुधार गर्ने दिशामा त्यसलाई पटक्कै यो संविधानले प्रयत्न गरेन। भूमि सुधारको मुद्दा नै उडाइदियो यो संविधानले। नेपालका महिलाहरू आज अरब र अफ्रिकासम्म बेचिनु पर्ने स्थिति पैदा भएको छ, तर नेपाली महिलाहरूको समस्या समाधान गर्ने यो संविधानले ढोका नै खोलेन। संविधानमा सामन्तवाद विरोधी महिलाका बुँदाहरू लेखियो, तर महिलाहरू पुँजीवादमा उत्पीडित छन्। पुँजीवाद विरोधी महिलामाथि पुँजीवादी शोषण विरोधी मुद्दाहरू संविधानमा काहीँ पनि परेन। जात व्यवस्थाले नेपाली समाज थिलो थिलो भएको छ, तर दलितहरूको मुक्तिको पक्षमा यो संविधानले आधारभूत कुरा केही पनि गरेन। नेपालका आदिवासी जनजातिहरू, जसलाई हामी उत्पीडित राष्ट्रहरू भन्छौँ, उनीहरूको भाषालाई मार्ने अभियान चलेको छ। प्रत्येक प्रदेशहरूमा 6वटा प्रदेशमा खस नेपाली भाषा बोल्नेहरूलाई बहुमत हालिएको छ र अरू भाषाहरूलाई सानो सानो पारिएको छ। एक नम्बर प्रदेशको मात्रै उदाहरण राख्ने हो भने खस नेपाली भाषा बोल्नेहरूलाई बहुसङ्ख्यक हालेर नक्सा बनाइएको छ। त्यहाँ लिम्बू भाषा पनि छ, त्यहाँ किराँतहरूको भाषाहरू पनि छ। लिम्बू घरबाट निस्कन्छ, दुईजनासँग भेट हुन्छ, या किराँतसँग भेट हुन्छ या खस नेपालीसँग बोल्ने भाषा बोल्नेसँग भेट हुन्छ। उसले कुन भाषामा बोल्छ? म भन्दै थिएँ, एक नम्बर प्रदेशको कुरा गऱ्यो भने म उदाहरणको निम्ति बुझ्नका निम्ति म राख्न खोज्दै थिएँ कि एक नम्बर प्रदेशमा बहुसङ्ख्यक मानिसहरू खस नेपाली बोल्नेहरू हालिएको छ। त्यसपछि उत्पीडित भाषाहरू एउटा लिम्बू छ, अर्को किराँतहरू छ। एउटा लिम्बू घरबाट निस्कन्छ, उसको भेट सबभन्दा बहुसङ्ख्यक खस नेपाली बोल्नेसँग भेट हुन्छ, या त किराँत बोल्नेसँग भेट, किराँतका विभिन्न भाषा बोल्नेसँग भेट हुन्छ। उनीहरूले लिम्बू भाषा बुझ्दैन। किराँतहरू घरबाट निस्कन्छन्, या त खस नेपाली भाषा बोल्नेसँग भेट हुन्छ या त लिम्बूसँग भेट हुन्छ। लिम्बूले किराँत भाषाका, किराँतहरूसँग सम्बन्धित भाषाहरू बुझ्दैनन्, खस नेपाली बोल्नेले पनि बुझ्दैन। सो उसले अनिवार्य रूपमा लिम्बूले पनि र किराँत भाषीहरूले पनि अनिवार्य रूपमा उसले खस नेपाली बोल्नुपर्ने हुन्छ। यसबाट लिम्बू भाषा जोगिन्छ कि मर्छ? सङ्घीयताको डिजाइन बागमती प्रदेश भन्नुहोस्, गण्डकी प्रदेश भन्नुहोस्, लुम्बिनी प्रदेश भन्नुहोस्, प्रत्येक प्रदेश यसरी डिजाइन गरिएको छ कि त्यहाँ सङ्घीयता चाहने आदिवासी जनजातिहरूको भाषा मर्ने गरी डिजाइन गरिएको छ। अर्कोतिर नेपाली समाजको एउटा सबभन्दा ठुलो समस्या मध्येको समस्या भनेको वैदेशिक हस्तक्षेप हो। सुगौली सन्धिपछि आजसम्म नेपालको राजनीतिको सूक्ष्म व्यवस्थापनमा समेत वैदेशिक हस्तक्षेप छ। त्यो वैदेशिक हस्तक्षेपबाट, त्यो नवऔपनिवेशिक चरित्रबाट नेपाललाई निकाल्नका निम्ति यो व्यवस्थाले कुनै काम गरेन, यो संविधानले कुनै काम गरेन, बरु त्यसमाथि ल्याएर एमसिसी सम्झौता गरियो। एमसिसी सम्झौताले नेपालको नदीनाला एकातिर जाँदैछ भने, बहुराष्ट्रिय कम्पनीहरूको हातमा जाँदैछ भने, अर्कोतिर नेपालभित्र साना सानो अमेरिका बन्दैछ। एमसिसी सम्झौता अन्तर्गत बनेका एमसिएका प्रोजेक्टहरूमा, घरहरूमा जहाँ काहीँ 300 रोपनी जमिन, काहीँ 500 रोपनी जमिन जनताको अधिग्रहण गरेर त्यहाँ घरहरू बनाइँदैछ, त्यहाँ सेल्टरहरू बनाइँदैछ, त्यसभित्र नेपालको कानुन लाग्दैन। एमसिएका घरहरूमा, केन्द्रहरूमा अपराधी कुनै अपराध भयो भने त्यसको मुद्दा नेपालमा चल्दैन, अमेरिकामा मात्रै चल्न सक्दछ। त्यो भनेको स्वाभाविक रूपमा नेपालभित्र अमेरिका, सानो अमेरिका बनाउने भनेको। यसरी न त जनजीविकाको समस्या समाधान भयो, 80 लाखभन्दा बढी मानिसहरू विदेश नगइकन देश नचल्ने स्थिति पैदा भयो। अर्कोतिर आदिवासी जनजाति, दलित, महिला कसैको समस्या पनि आधारभूत रूपमा समाधान भएन। त्यसै गरी वैदेशिक हस्तक्षेप पनि कम भएन। यसैको यही आगोमा, यही जगमा यसरी आधारभूत समस्याहरू समाधान नभएको जगमा हुर्किएको आगोमाथि नै जेनजी विद्रोह भएको थियो। र हामीले पनि लगातार नेपालका क्रान्तिकारी पार्टीहरूले नेपाली समाजलाई परिवर्तन गर्नका निम्ति लगातार सङ्घर्ष चलाउँदै आएका थिए। जेनजी विद्रोहपछि त्यसलाई अपहरण गरियो र त्यसलाई कतातिर लग्यो त भने प्रतिगमनतिर लाने प्रयत्न गरियो। प्रतिगमनतिर लगाएर फेरि राजा ल्याउने इत्यादि चलखेलहरू भए, तर नेपाली समाजले त्यो अस्वीकार गरेको हुनाले त्यो सम्भव भएन। उनीहरू फेरि यथास्थितिवादमा आएर थन्किए। एक थान सरकारको सट्टा अर्को थान सरकार, एउटा चुनावको सट्टा अर्को चुनाव, एउटा संसदको सट्टा अर्को संसद। अब हामीले भनौँ, एक थान सरकारको सट्टा अर्को सरकार भएर के अहिले समस्या समाधान भयो? भएन। त्यसै गरी एउटा संसद विघटन गरेर त्यही बान्कीका तिनै खालका पार्टीहरू जोसँग न त चाहिँ नेपालमा उद्योग धन्दा लैजाने नीति छ, न त आदिवासी जनजातिको समस्या समाधान गर्ने नीति छ, न त दलितको समस्या समाधान गर्ने नीति छ, न त नवउदारवादको वैदेशिक हस्तक्षेपको विरुद्ध जाने नीति छ। तिनै पार्टीहरू मध्येबाट फेरि अर्को एक थान संसद बनाएर यो देशको समस्या समाधान हुन्छ? कुनै हालतमा हुन सक्दैन। त्यसकारण समस्या अहिले चर्चा के गरिँदैछ त भने व्यक्तिहरू बिग्रिएको हुनाले यो अवस्था आएको हो भनेर चर्चा गरिँदैछ र सम्पूर्णको ध्यान व्यक्ति फेर्नेमा लान खोजिँदैछ। हो, व्यक्तिहरू बिग्रिएका हुन्, सडेका हुन्, गलेका हुन्, तब त उनीहरूमाथि जेनजी विद्रोहले बेसरी थप्पड पनि हान्यो, भुइँमा ल्याएर पछार्यो पनि त्यस्ता व्यक्तिहरूलाई। तर बिग्रिएका व्यक्तिहरू उत्पादन गर्ने के हो? उत्पादन गर्ने यो व्यवस्था हो। व्यवस्थाले उत्पादन गर्छ भ्रष्टाचारको अन्त्य गर्ने, तर भ्रष्टाचारी जन्माउने व्यवस्था भएसम्म भ्रष्टाचारको अन्त्य हुन सक्दैन। सुशासन भएन, सुशासन नजन्माउने व्यवस्था रहेसम्म सुशासन सम्भव छैन। त्यसकारण समस्या व्यवस्थामा हो, समस्या संविधानमा हो, समस्या नयाँ प्रणालीमा हो। जबसम्म हामीले समतामा आधारित भएर उत्पीडित राष्ट्रहरूले, आदिवासी जनजातिहरूले, मजदुरहरूले, किसानहरूले आफैले निर्णय गर्न पाउने सार्वभौम अधिकार भएको व्यवस्था निर्माण गर्दैनौँ, त्यो बेलासम्म हाम्रो समस्या समाधान हुन सक्दैन। आफ्ना प्रतिनिधिहरू आफैले चुन्न सक्ने र प्रतिनिधिहरूलाई फिर्ता बोलाउन सक्ने अधिकार सहितको नयाँ व्यवस्थामा हामी जबसम्म जाँदैनौँ, समतलीय व्यवस्थामा जबसम्म हामी जाँदैनौँ, जबसम्म एउटा दुईटा मान्छेलाई हिरो बनाएर समस्या समाधान गर्न खोजिरहन्छौँ, त्यो बेलासम्म नेपाली समाजले दुःख पाइरहन्छ। त्यसकारणले समाधान निर्वाचन होइन, समाधान दिल्ली, अमेरिका र युरोपियन युनियनहरूले ल्याइदिएका व्यक्तिहरूलाई चुनेर समस्या समाधान हुनेवाला छैन। समस्या समाधानको निम्ति नेपाली समाजको समुदाय नै शक्तिशाली हुने त्यस्तो राजनीतिक परिपाटीमा, अग्रगामी परिपाटीमा हामी जानु छ। त्यसको निम्ति हामीले अहिले यो सरकारले घोषणा गरेका र यहाँका संसदीय पार्टीहरूले लिपापोती गरेर अघि सारेको निर्वाचनलाई हामीले सशक्त ढङ्गले विरोध गर्नु छ, बहिष्कार गर्नु छ, खारेज गर्नु छ र हामीले नयाँ राजनीतिक व्यवस्था प्राप्तिको आन्दोलनलाई अगाडि बढाउनु छ। त्यसको निम्ति आम जनताको बीचमा हामी दृढतापूर्वक जानुपर्नेछ, आम जनतालाई हामीले सचेत बनाउनु पर्नेछ र समाधान व्यक्ति फेरेर होइन, समाधान एक थान संसदको सट्टा अर्को थान संसद खडा गरेर होइन, समाधान यो व्यवस्थामा परिवर्तन गरेर मात्रै हुन्छ भन्ने नयाँ सङ्कल्पतिर देशलाई लैजानु छ। त्यसको निम्ति हामी सबै लागौँ। म त्यही अपिल गर्दै बिदा हुन्छु। धन्यवाद।
सरकार र जनसंविधानको निम्ति निर्वाचन बहिष्कार कार्यक्रमको संयोजन गर्नुभएका संयोजक कमरेड, छवटा पार्टीका शीर्ष नेताहरू, यो कार्यक्रममा उपस्थित पार्टीका राजनीतिक पार्टीका कार्यकर्ता नेताहरू, दाजुभाइ तथा दिदीबहिनीहरू, पत्रकार मित्रहरू, सुरक्षाकर्मी साथीहरू सबैलाई मेरो आफ्नो तर्फबाट, हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी बहुमतको तर्फबाट, केन्द्रीय संयुक्त सङ्घर्ष समितिको तर्फबाट हार्दिक क्रान्तिकारी अभिवादन। न्यायप्रेमी दाजुभाइ तथा दिदीबहिनीहरू, हामी सबैलाई थाहा छ कि हाम्रो देशमा गत भदौ 23 र 24 गते जुन जेनजी आन्दोलन भयो र जुन प्रकारले देश अगाडि बढिरहेको छ, त्यसले आसन्न आउने केही दिनमै करिब 60-65 दिनको बिचमा चुनावको निम्ति घोषणा गरेको छ र यो चुनावले के गर्दैछ, त्यो कुरा हामीले यहाँ स्पष्ट हुन जरुरी छ। यो चुनावले के गर्दैछ? यो चुनावले के नेपालको पराधीनतालाई यसले बदल्दैछ? यो चुनावबाट बन्ने सरकारले के नेपाली जनताले लामो समयदेखि अपेक्षा गरेको समाजको परिवर्तन र हाम्रा युवाहरू जेनजी पुस्ता अर्थात् अल्फा पुस्ता, जेनेरेसन अल्फा पुस्ता या त्योभन्दा अगाडिको पुस्ता जसले समाजलाई निरन्तर परिवर्तन चाहिरहेको छ, त्यसका मागहरू पुरा गर्न गइरहेको छ, त्यसो गर्न गइरहेको छैन। बरु यसले के गर्न गइरहेको छ भने त्यही पुरानो प्रकारको व्यवस्था जसलाई नेपालमा अहिले हामी नव औपनिवेशिक भनेर भन्छौँ, नव औपनिवेशिक देश जसले देशमा सम्पूर्ण आर्थिक रूपले टाट पल्टाएको छ, देशका उद्योगहरू, राष्ट्रिय उद्योगहरू समाप्त पारेको छ, नेपाली पुँजी समाप्त पारेको छ, नेपालका उद्यमीहरूलाई ब्याङ्कको ऋणभित्र डुबाएको छ, नेपालका व्यवसायीहरूलाई उसले ऋणभित्र डुबाएको छ, नेपालका उद्यमीहरू समाप्त भएका छन्, नेपालका मजदुर, किसान, विद्यार्थी, आम जनताका समस्याहरू यथावत रहेका छन्। त्यो के त्यो प्रकारको समस्या समाधान गर्ने यो चुनावले गर्न सक्छ? सक्दैन। बरु यो चुनावले के गर्न गइरहेको छ भने त्यही पुरानो प्रतिक्रियावादी व्यवस्था, जुन दलाल पुँजीवादी व्यवस्था जसले सिंहदरबारमा आगो लगायो, जसले बीआईसीसी भवनमा आगो लगायो, जसले सर्वोच्च अदालतमा आगो लगायो, जसले राष्ट्रपति भवनमा आगो लगायो, त्यो व्यवस्थालाई कायम गर्नको लागि, त्यसलाई मजबुत बनाउनको लागि, फेरि त्यही संविधानलाई कायम गर्नको लागि यो चुनाव गरिँदैछ। त्यसकारणले आज हामीले हाम्रा 6वटा पार्टीहरू मिलेर र अन्य तमाम पार्टीहरू, तमाम क्रान्तिकारी पार्टीहरू एकताबद्ध हुँदै हामी के अपिल गर्छौँ भने यो चुनाव खारेज गरिनुपर्छ, यो चुनावलाई बहिष्कार गरिनुपर्छ र त्यसको ठाउँमा दुईटा कन्डिसन पुर्याउनुपर्छ। एउटा स्वाधीन सरकार, स्वाधीन संयुक्त सरकार, किनभने अहिले नारा बाहिर उठिरहेका छन् सर्वपक्षीय सरकार, सर्वपक्षीय सरकारका नाराहरू उठिरहेका छन्। हो, सर्वपक्षीय त होला, तर त्यो सर्वपक्षीय के हो भने त्यो सर्वपक्षीय सरकारले नेपालको नवऔपनिवेशिक समस्याको समाधान गर्न सक्दैन। नेपालमा जसरी एकाधिकार पुँजीपतिहरूको लुटपाट चलिरहेको छ, त्यो लुटपाटको अन्त्य गर्नको निम्ति यसलाई स्वाधीन सरकारको जरुरी छ। नेपालको राजनीतिक प्रणालीमा बदलाव आउनु जरुरी छ। त्यो बदलावको निम्ति हामीलाई स्वाधीन संयुक्त सरकारको जरुरी छ। त्यसकारणले स्वाधीन संयुक्त सरकार बन्न जरुरी छ। दोस्रो कुरा, जनसंविधान बन्न जरुरी छ। हो, हामीसँग संविधान छ, 10 वर्षको जनयुद्ध, करिब 60 वर्षदेखि नेपाली जनताले सङ्घर्षको माध्यमद्वारा बनाएको संविधान, पछिल्लो चरणमा 10 वर्षको जनयुद्धबाट बनेको संविधान, मधेस आन्दोलन, जनआन्दोलनबाट बनेको संविधान छ हामीसँग। तर त्यो संविधान कसको कब्जाभित्र गएको छ भने त्यो दलाल पुँजीपतिहरूको कब्जाभित्र गएको छ, एकाधिकार पुँजीपतिहरूको कब्जाभित्र गएको छ, नेपालका लुटेराहरूको कब्जाभित्र गएको छ। त्यो राजनीतिक प्रणालीको कारणले गएको छ। त्यस कारणले हामीलाई के चाहिएको छ भने एउटा नयाँ संविधान चाहिएको छ। जहिलेसम्म नयाँ संविधान बन्दैन, जहिलेसम्म त्यो प्रकारको स्वाधीनता प्राप्त गर्न सकिँदैन, तबसम्म नेपाली जनताले मुक्ति प्राप्त गर्न सक्दैनन्। तबसम्म नेपालमा नेपाली जनता, नेपाल राष्ट्र स्वाधीनता, सार्वभौमिकता र समृद्धिको बाटोमा अगाडि बढ्न सक्दैन। त्यसकारण आज हामीलाई चाहिएको कुरा के छ भने चुनाव होइन, पुरानो संविधानलाई कायम गर्ने चुनाव होइन, प्रतिक्रियावादी व्यवस्थालाई मजबुत बनाउने चुनाव होइन। हामीलाई चाहिएको छ जनताको संयुक्त, स्वाधीन संयुक्त सरकार चाहिएको छ अहिले। त्यसकारणले यो सरकार बर्खास्त हुनुपर्छ, अहिलेको सरकार खारेज हुनुपर्छ, त्यसको ठाउँमा स्वाधीन संयुक्त सरकार बनाइनुपर्छ र अहिलेको यो चुनावलाई खारेज गरिनुपर्छ र त्यो सरकार बनिसकेपछि नयाँ संविधान, जनताको संविधान बनाइसकेपछि त्यो संविधानले निर्धारण गरेर चुनाव गराइनुपर्छ भन्ने हाम्रो पार्टी, हामी यो केन्द्रीय सङ्घर्ष समितिको निष्कर्ष छ, नेपाली जनताको माग छ, त्यो मागलाई पुरा गरिनुपर्छ भन्ने हाम्रो अपिल छ। त्यसकारण न्यायप्रेमी दाजुभाइ तथा दिदीबहिनीहरू, हामी यो त्यही सिलसिलामा हामीले अगाडि कार्यक्रम पनि हाम्रो संयोजक कमरेडले, यो आन्दोलनको संयोजक कमरेडले अघि यहाँ घोषणा पनि गरिसक्नु भएको छ कि हामीले यसलाई चरणबद्ध तरिकाले कार्यक्रम अगाडि बढाइरहेका छौँ। त्यही सिलसिलामा हामीले 29 गते उपत्यका बन्द हामीले गरेका छौँ। हुन त मान्छेहरूले बन्दको बारेमा निकै निकै त्यसका बारेमा टीका टिप्पणी गर्ने गरेका छन्, तर जनताको सङ्घर्ष जरुरी छ। एकचोटि जनताको ऐक्यबद्धता, जनताको एकता देखाउन जरुरी छ। न्यायप्रेमी दाजुभाइ तथा दिदीबहिनीहरू, मान्छेहरू के भन्ने गर्छन् भने सङ्घर्षको बारेमा त्यसका विरुद्धमा मान्छेले सोचहरू फैलाउने गरेका छन्। म तपाईँहरूलाई भन्छु, सङ्घ समाजलाई परिवर्तन गर्नको निम्ति समय लाग्न सक्छ। तपाईँहरूलाई थाहा छ, 35-36 को आन्दोलनपछि नेपालमा एउटा आन्दोलनको आरोह चलि के अरे एउटा त्यहाँ राइजिङ टाइड चलिरहेको थियो, यो माथि गइरहेको थियो। जब 62 64 63 64मा आयो, त्यसपछि आन्दोलन चढावको उपस्थितिमा परिस्थितिमा आएर फलिङ टाइडतिर गएको छ। र यो लास्टमा यो जेनजी आन्दोलनपछि यो फलिङ टाइडको लास्ट पोइन्टमा पुगेको छ र अब राइजिङ टाइडतिर गइरहेको छ। तपाईँहरूलाई थाहा छ, जब यो आन्दोलन अगाडि बढ्दै जान्छ, जनता एकताबद्ध हुन्छ, जनता राजनीतिक हिसाबले प्रष्ट हुँदै जान्छ, आफ्नो मागप्रति लक्ष्यप्रति स्पष्ट हुँदै जान्छ, त्यति बेला नेपालमा वैज्ञानिक समाजवादी सत्ता, जनताको सत्ता, जनसत्ता, जनसंविधान स्थापित भएर जानेछ। यो कुरामा हामी निर्धक्कसँग अगाडि बढ्न जरुरी छ। त्यसकारण म सबै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई यो मञ्चबाट म देशभरिका जनसमुदायलाई म हार्दिक अपिल गर्न चाहन्छु कि यो संविधान, यो चुनावलाई खारेज गरौँ, देशभरिबाट यो चुनावलाई बहिष्कार गरौँ, यसलाई खारेज गरौँ र यसको ठाउँमा जहिलेसम्म जनसत्ता के अरे यो स्वाधीन संयुक्त सरकार बन्दैन, जबसम्म यो जनसंविधानको निम्ति आधार तयार हुँदैन, तबसम्म यो चुनावलाई चाहिँ हुन नदिउँ। सबैले सङ्घर्ष गरौँ, अगाडि बढौँ।
यो 6 कम्युनिस्ट पार्टीद्वारा निर्मित केन्द्रीय संयुक्त सङ्घर्ष समितिको सङ्घर्ष घोषणा सभाको अध्यक्षता गरिरहनुभएका केन्द्रीय संयुक्त सङ्घर्ष समितिका संयोजक कमरेड सीपी गजुरेल, मञ्चमा आसीन 6 पार्टी, 6 राजनीतिक पार्टीका नेता साथीहरू, सहभागी तपाई तमाम जनसमुदाय, युवा साथीहरू, पत्रकार साथीहरू, यो ऐतिहासिक घोषणा सभामा तपाईहरूलाई म मनैदेखि जुझारु अभिवादन पेश गर्न चाहन्छु। स्वीकार्नुहोस् अभिवादन। नेपालको कम्युनिस्ट आन्दोलनको एउटा निष्ठावान व्यक्तित्व आदरणीय सीपी गजुरेलको संयोजकत्वमा संयुक्त सङ्घर्ष समिति बनेको छ। यो तपाई हामी सबैको इच्छाभन्दा माथिको विषय हो। यो वर्तमानको कठोर आवश्यकताको जगमा यो सङ्घर्ष समिति बनेको छ। तपाईहरूलाई हामीलाई थाहै छ, विविध कारणहरू जे भए पनि मूल रूपमा नेपालको नव औपनिवेशिक राजनीति, परनिर्भर अर्थतन्त्र र उपभोक्तावादी संस्कृतिको खिलाफमा त्यसले पैदा गरेका नेपाली समाजका अन्तर्विरोधहरूको एउटा विस्फोटको रूपमा गत भदौ 23 र 24 गते नेपालको नवयुवा पुस्ताले एउटा ऐतिहासिक विद्रोहको सृष्टि गर्यो। त्यो विद्रोहपछि नेपाल अहिले इतिहासको एउटा नयाँ मोडमा प्रवेश गरेको छ। त्यो विद्रोहले नेपालमा अहिले नयाँ किसिमको द्वैत सत्ताको स्थिति सिर्जना गरेको छ। त्यो विद्रोह नेपालका नवयुवाहरूले, नेपालका जनताहरूले तत्कालीन स्वेच्छाचारी नोकरशाही ओली सरकारको विरुद्धमा त्यसको सत्ता पलट गर्न त्यो विद्रोह जब सफल भयो, त्यसपछि देशमा 3 करोड नेपाली जनताको सत्ता स्थापना हुने एउटा ऐतिहासिक परिस्थिति निर्माण भएको थियो। हाम्रो सङ्गठनात्मक तागत कमजोर भएको कारणले त्यो सत्ता जनताको हातमा आउन सकेन र विविध कारणले त्यो सत्ता सेनाको हातमा पुग्यो। विविध कारणले त्यसपछि आन्तरिक र बाह्य विविध कारणले, कयौँ बाह्य हस्तक्षेपको कारणले त्यो सत्ता अहिले सुशीला कार्कीको हातमा छ। र यति बेला सुशीला कार्कीको सरकारको र देशी विदेशी प्रतिक्रियावादीहरू नेपालमा एक थान संसदीय चुनावको प्रहसन गर्दैछन्। यो चुनाव जेनजी विद्रोहको म्यान्डेटको विरुद्धमा छ। यो सरकारलाई त्यसले दिएको कार्यभार भनेको अग्रगामी नयाँ जनपक्षीय राष्ट्रिय सहमतिको कार्यभार हो। जुन संविधान जो नै आजको अन्तर्विरोधको अर्को हिस्सा हो, त्यसलाई बदल्ने र जनपक्षीय अन्तिम संविधान निर्माण गर्ने कार्यभारको खिलाफमा छ। जेनजी विद्रोहका हत्याराहरूलाई जेल नेल पठाउनु पर्ने त्यसको विरुद्धमा छ, सुशासनको विरुद्धमा छ। यो ऐतिहासिक परिस्थितिमा यो चुनाव गर्नुपर्ने आवश्यकता किन पर्यो? कि पहिलो कुरा स्पष्ट छ कि जनताको लोकतन्त्र र जनताको सत्ताको उदयको प्रश्नलाई रोक्न सुशीला सरकार चुनावको प्रक्रियामा समावेश भएको छ। वास्तवमा यो एक प्रकारको कठपुतली सरकार हो। अहिले पनि जनताको सत्ता स्थापनाको सम्भावना विद्यमान छ र चुनाव नहुँदासम्म 3 करोड नेपाली जनताको सत्ता निर्माण हुने सम्भावना अहिले पनि विद्यमान छ, मूल रूपमा विद्यमान छ। यो हावा भरिएको बेलुन जस्तै हो यो सरकार र 1 लाख जनताहरू यदि अहिले सडकमा निस्कने आँट गर्ने हो भने यो हावा भरिएको बेलुन जस्तो सुशीला कार्कीको सरकार विस्फोट हुन्छ। जनताको लोकतन्त्र र जनताको सत्ताको उदयको सम्भावना जीवित छ। त्यसकारण त्यसलाई निषेध गर्नका लागि जनताका छोराछोरीहरूमाथि, हाम्रा भाइ बहिनी पुस्ताहरूमाथि गोली चलाएर रगतको होली खेल्नेहरूलाई पुनः सत्तामा चढाउनका निम्ति, पुनः सत्तामा पुनः स्थापित गर्नका निम्ति यो चुनाव हुँदैछ। कालो चस्मा भित्रबाट नेपालका युवा पुस्ताको बलिदानलाई मोलतोल गर्नेहरूलाई यो सत्तामा पुर्याउनका निम्ति पुनः यो चुनाव हुँदैछ। एमसीसीका मतियारहरू, एमसीसी वादीहरूलाई सत्तामा पुर्याउनका निम्ति यो चुनाव हुँदैछ। ती तमाम राष्ट्रघाती सन्धि र सम्झौताको नेतृत्व गर्ने पुराना श्री तीन र नयाँ श्री तीनहरूलाई सरकारमा पुर्याउनका निम्ति यो चुनाव हुँदैछ। हामीले भन्दै आएका हौँ कि ओली, देउवा र प्रचण्ड गठबन्धन देशको विरुद्धमा छ र आज त्यो पुरानो गठबन्धनको समानान्तरमा रवि, बालेन र कुलमानहरूको एउटा नयाँ चुनावी गठबन्धन तयार गरिएको छ। त्यो जनताको विरुद्धमा छ, यो नयाँ चुनावी गठबन्धन पनि राष्ट्रको विरुद्धमा छ। बालेनजीमाथि तमाम मजदुर र किसानहरूलाई उठीवास लगाएको त्यो हामीले देखेका छौँ। काठमाडौँका सुकुम्बासी बस्तीहरूमा डोजर चलाएको त्यो हामीले देखेका छौँ। सडक पेटीमा व्यापार व्यवसाय गरेर गुजारा गर्ने आमा दिदीबहिनीहरूलाई लखेटेको त्यो देखेका छौँ। त्यो चित्कार, मजदुरहरूको चित्कार, क्रन्दन लाखौँ मानिसहरूको कानमा त्यो ध्वनि अहिले पनि चर्को रूपमा गुन्जिरहेको छ। कुलमानजी एमसीसीवादीको पहिलो लहरमा उभिने मुख्य एमसीसीवादी हुनुहुन्छ। एमसीसी नै एउटा त्यस्तो कडी हो हाम्रो राष्ट्रिय स्वाधीनताको विरुद्धमा, नेपालको विरुद्धमा, साम्राज्यवादका निम्ति। र एमसीसीवादी कुलमानहरूको र तमाम लाखौँ नेपाली जनताका छोराछोरीहरूको सहकारीको रकम हिनामिना गरेको आरोप छ रविजीमाथि। यस्ता पात्रहरूलाई तयार गरेर अर्को एउटा नयाँ गठबन्धन, चुनावी गठबन्धन बनाइएको छ कि हामी त्यो नयाँ र पुरानो चुनावी गठबन्धनलाई खारेज गर्न चाहन्छौँ र यो चुनावको बहिष्कारको प्रश्न नेपाली जनताको सत्ताको उदयको प्रश्नसँग जोड्न चाहन्छौँ। यो चुनाव किन हुँदैछ? यसको दोस्रो ऐतिहासिक कारण छ, हाम्रो देशको राष्ट्रिय स्रोत सम्पदा र पुँजीहरूमाथि, हाम्रो श्री सम्पत्ति, श्रम र पुँजीमाथि हजारौं वर्षदेखि मुठीभर अभिजातहरूको प्रभुत्व छ। आज पनि तिनीहरूकै प्रभुत्व छ। तर एउटा ऐतिहासिक परिस्थिति जेनजी विद्रोहले निर्माण गरेको थियो, सम्पत्तिको जनपक्षीय बाँडफाँड, राष्ट्रिय समृद्धि र जनपक्षीय समाजवादतर्फको यात्रा जेनजी विद्रोहले त्यो ढोका खोल्ने साहस गरेको छ। तर यहाँको हजारौं वर्षदेखि यहाँको श्री श्रम र सम्पत्तिमा कब्जा जमाएको त्यो वर्ग फेरि पनि आफ्नो सत्ताको रक्षा गर्न चाहन्छ। त्यसलाई हामीले दलाल, नोकरशाही र भगौडा पुँजीपति वर्ग भनेका छौँ कि त्यसले आफ्नो श्री सम्पत्तिको रक्षा गर्न चाहन्छ र त्यसको रक्षाका निम्ति यो चुनाव हुँदैछ। सम्पत्तिको जनपक्षीय बाँडफाँडको विरुद्धमा यो चुनाव हुँदैछ, देशको समृद्धिको विरुद्धमा यो चुनाव हुँदैछ। शिक्षा, स्वास्थ्य लगायतका क्षेत्रहरू, जमिन लगायतका क्षेत्रहरू समाजवादीकरण गर्ने दिशातिर हामी अगाडि बढिरहेकै छौँ। जेनजी विद्रोहको माग त्यो हो। त्यसकारण देशको श्री सम्पत्तिमाथि हालिमुहाली जनाउने तिनै दलाल भगौडा पुँजीपतिहरूको सम्पत्तिको रक्षाका निम्ति यो चुनाव हुँदैछ। त्यसकारण यो चुनाव केवल एउटा चुनावको सवाल होइन, 3 करोड नेपाली जनताको सत्ताको सवाल हो, हाम्रो क्रान्तिको भविष्यको सवाल हो। त्यसकारण यसलाई बहिष्कार गर्नुपर्छ। तेस्रो कुरा, यो चुनाव नेपालको राष्ट्रिय स्वाधीनता, राष्ट्रिय एकता र विश्व शान्तिको विरुद्धमा हुँदैछ। किनकि हाम्रो देशमा एमसीसी सम्झौता भएको छ। त्यो एमसीसी सम्झौतामा अहिलेका पुराना वा नयाँ श्री तिनहरूको कुनै न कुनै प्रकारको मुख्य भूमिका त्यहाँ छ र अमेरिका नेपालमा एसपीपी अगाडि बढाउने प्रक्रियामा छ र त्यसका निम्ति उसलाई एउटा नयाँ जेलेन्स्की नेपालमा जरुरी भएको छ। आजको साम्राज्यवादलाई हेर्न नेपाल मात्रै हेरेर हुँदैन, माडागास्करलाई हेर्नुपर्छ, युक्रेनलाई हेर्नुपर्छ, श्रीलङ्का बङ्गलादेशलाई हेर्नुपर्छ, भेनेजुएलालाई हेर्नुपर्छ कि साम्राज्यवाद कति नृशंस छ मानव जातिको विरुद्धमा, साम्राज्यवाद कति हत्यारा छ लोकतन्त्रको विरुद्धमा, साम्राज्यवाद कति आततायी छ जनताको समृद्धिको विरुद्धमा। त्यसकारण यो चुनाव हाम्रो राष्ट्रिय स्वाधीनता, राष्ट्रिय एकता र विश्व शान्तिको खिलाफमा हुँदैछ। त्यसकारण हामी यो चुनावको बहिष्कारको पक्षमा उभिएका छौँ। साथीहरू, मित्रहरू, त्यसकारण यस्तो ऐतिहासिक परिस्थितिमा एउटा कठोर आवश्यकताले यो संयुक्त सङ्घर्ष समिति बनेको छ र हाम्रो काँधमा एउटा ऐतिहासिक जिम्मेवारी छ। त्यसकारण चुनाव बहिष्कारको सवाल भनेको जनविद्रोहको सवाल हो। जनविद्रोहको सवाल भनेको शान्तिपूर्ण संयुक्त जनआन्दोलनको लहर सृष्टि गर्ने सवाल हो। शान्तिपूर्ण संयुक्त जनआन्दोलनको लहर सृष्टि गर्ने सवाल भनेको नेपालको राष्ट्रिय स्वाधीनता, लोकतन्त्र र समाजवादलाई स्थापित गर्ने सवाल हो। यी तमाम सवालहरू भनेको जनपक्षीय सरकार अर्थात् यी तमाम सवालहरू भनेको स्वाधीन संयुक्त जनसरकार र जनसंविधान निर्माणको सवाल हो। त्यसकारण चुनाव बहिष्कारको सवाल पुनः हामी दोहोर्याउन चाहन्छौँ। 3 करोड नेपाली जनताको सत्ताको सवाल हो, नेपाली क्रान्तिको सवाल हो, हाम्रो भविष्यको सवाल हो। र यो सङ्घर्ष समिति अहिले सङ्घर्ष सहित सडकमा आइपुगेको छ र यति बेला म तपाईँ तमाम कमरेडहरूलाई, उपस्थित साथीहरूलाई, देशका तमाम जनसमुदायहरूलाई अनुरोध गर्न चाहन्छु, आह्वान गर्न चाहन्छु। डेमोक्रेसीको एउटा ठुलो लडाइँ लड्न बाँकी छ। नेपालको युवा पुस्ताले त्यो लडाइँ लड्नुपर्छ। आज पनि पचासौँ लाख विदेशी श्रमिक, नेपाली श्रमिकहरू भोटिङ राइटको अधिकारबाट वञ्चित छन्। तिनीहरूको नोट चल्ने, तिनीहरूको भोट नचल्ने, नोट ट्रान्सफर हुने, भोट ट्रान्सफर नहुने, यो प्रकारको षड्यन्त्र हामी यसलाई खारेज गर्न चाहन्छौँ। यदि आजको नेपाल समृद्ध बनाउने हो भने त्यो नेपाल नेपालीहरूले नै बनाउनु पर्छ। ती नेपालीहरू देशभित्रका नेपालीहरू हुन्, देश बाहिरका नेपालीहरू हुन्। देशभित्र र देश बाहिरका नेपालीहरूको एकतामा एउटा एकीकृत महान र समृद्ध नेपाल निर्माण गर्न सकिन्छ। हामीसँग त्यो आकांक्षा छ, त्यसको रोडम्याप हामीसँग छ। त्यसो भएको हुनाले यस बखत हामी सम्पूर्ण सङ्घर्ष समितिको ध्यान 29 गतेको आम हडतालमा केन्द्रित गर्नुपर्छ। 29 गतेको आम हडताल यो शान्तिपूर्ण हडताल हो। यो एकपटक हामी 6 पार्टीले केन्द्रीय सङ्घर्ष समितिले यो हडतालको आँट गरेको छ। हामी भन्छौँ कि युवा साथीहरू, एकपटक तपाईँहरू पनि यो 29 गतेको हडतालका निम्ति आँट गर्नुहोस्। जनपक्षीय पत्रकार साथीहरू, मिडिया साथीहरू, तपाईँहरू एकपटक यो हडतालको आँट गर्नुहोस्। हामी सबैले आँट्यौँ भने इतिहासमा यो हडताल भव्य हुनेछ।
इतिहासमा यो हडताल एउटा बहिष्कारको हडताल मात्रै होइन, 3 करोड नेपाली जनताको सत्ता स्थापना गर्ने ऐतिहासिक कोसे ढुङ्गा बन्न सक्नेछ। हामी जित्छौँ, फेरि पनि हामी जित्छौँ। के हामीलाई हाम्रो देश कुनै विदेशी दलालले शासन गरेको त्योबाट शासित हुन हामी अस्वीकार गर्छौँ। आजको युवा पुस्ताले अस्वीकार गर्छ। होइन भने भदौ 23 र 24 को जेनजी विद्रोहलाई हेरौँ, अर्को नयाँ आन्दोलनको तुफान सृष्टि गर्न सकिन्छ। आजको केन्द्रीय सवाल भनेको सत्ताको सवाल हो। चुनाव बहिष्कारलाई सत्तासँग जोडेर अघि बढ्न हार्दिक आह्वान र अपिल गर्दै म आफ्नो भनाइहरू यहाँ अन्त्य गर्न चाहन्छु। हार्दिक अभिवादन।
आदरणीय मित्रहरू, धेरै कुरा आइसकेका छ। हामी 6वटा कम्युनिस्ट पार्टीहरू वर्तमान राज्य सत्ताले आयोजना गर्न लागेको भनिएको कथित संसदीय निर्वाचनलाई बहिष्कार गर्न चाहन्छौँ र त्यो बहिष्कार मात्रै हाम्रो उद्देश्य होइन। हामीले हाम्रो पर्चामा, हाम्रो घोषणामा भनेका छौँ, हामी बहिष्कार मार्फत देशमा स्वाधीन जनताको सरकार, संयुक्त जनसरकार बनाउन चाहन्छौँ र त्यो संयुक्त जनसरकारले जनताको संविधान बनाएर नयाँ ढङ्गको निर्वाचनमा देशलाई लान चाहन्छौँ र देशमा एउटा स्वाधीन सरकारले राज्य चलाउने व्यवस्था निर्माण गर्न चाहन्छौँ। त्यसकारण हामीले यो चुनावलाई बहिष्कार गरेका हौँ। अब यो चुनाव बहिष्कार किन पनि जरुरी छ भन्नुहोला भने यिनीहरूले 74 सालको जो संविधान, 72 सालको जो संविधान पूर्ण रूपमा असफल भयो। तपाईँ अहिले भदौको घटनापछि हेर्नुहोस्, जुन सरकार बनिया छ उनीहरूको संविधान मातहत छैन। 79मा निर्वाचित गरेको संसद विघटित भयो। कुन संविधान अन्तर्गत विघटित भयो? यसरी हेर्दाखेरिमा देश अहिले एउटा संवैधानिक रिक्तताको ठाउँमा छ। साँचो भन्नुहुन्छ भने देशभित्र संवैधानिक होइन, सुशीलाको कठपुतली सैनिक सरकार छ। यो सरकार सेनाको ब्यारेकमा निर्णय गरेर बनाएको सरकार हो। यो कुनै संवैधानिक आधारमा बनेको सरकार होइन। त्यसकारण यो सरकार कठपुतली मात्रै पनि छैन, यो सरकार तानाशाही छ, सैन्य शासनको रूपमा यो देश चलिरहेछ। त्यसकारण संविधान पूर्ण रूपमा असफल भएको छ। तपाईँ हेर्नुहोस्, अहिले देशको राजनीतिक अवस्था एउटा गम्भीर छ। मलाई त लाग्छ यो देश अहिले एक ढङ्गको बेवारिसी अवस्थामा छ। पुराना राजनीतिक दलहरू भनेकाहरू पूर्ण रूपमा असफल छन्। उनीहरूले सबै प्रयत्न गरे, एक्लै सरकार चलाउन प्रयत्न गरे, मिलेर कहिले काङ्ग्रेस एमाले, कहिले एमाले काङ्ग्रेस, कहिले माओवादी एमाले, कहिले माओवादी काङ्ग्रेस मिलेर चलाउन प्रयत्न गरे। 79 पछि तपाईँ हामीले देखेका छौँ, तर यी सबै असफल भए। यसले के देखिन्छ भने पुरानो राजनीतिक शक्तिहरू पूर्ण रूपमा देश सञ्चालन गर्ने कुरामा असफल भए। दोस्रो पक्ष, तपाईँ यो भदौ 24 को घटनापछि हेर्नुभयो भने जो नयाँ उदाको भनेको राजनीतिक शक्तिहरू को अवस्था हेर्नुभयो भने पनि उनीहरू देश सम्हाल्न सक्ने हैसियतका तपाईँ हामीले देखेका छैनौँ। अब जहाँसम्म देशको राज्यको स्थायी सत्ताको प्रश्न छ, 24 गते तपाईँहरू हाम्रो आँखाको अगाडि देख्यो, कि एउटा नागरिकको घरमा, सरकारी अफिस मात्रै छोड्नुहोस्, एउटा नागरिकको घरमा मान्छेले गएर आगो लाछ अनि त्यो नागरिक मेरो घर जल्यो, जलाउन लाग्यो, आएर मद्दत गर भन्दा राज्य छैन। राजनीतिक सत्ता मात्रै होइन, देशको स्थायी सत्ता पनि चाहिँ असफल भएको छ र देश सम्हाल्ने ठाउँमा छैन। तपाईँ देख्नुभयो देशको सेनालाई स्थायी सत्ताको मुख्य अङ्ग मानिन्छ, उसकै राष्ट्रपतिको भवन जल्दा फेरिमा उसले केही गर्न सकेन। त्यस भएको हुनाले देश न पुरानो राजनीतिक शक्ति, न नयाँ कुनै शक्ति, न राज्यको स्थायी सत्ताको देशको अभिभावकत्व लिने अवस्थामा छ। यो अहिलेको अवस्था देश साँच्चै भन्दा अभिभावकविहीन बनेको छ। कसले जिम्मेवारी लिने हो देशको? आज देश एक ढङ्गको अभिभावकविहीन अवस्थामा यिनीहरू चुनावको नाटक गरिरहेछन्। अनि चुनाव पछिको परिणाम के होला तपाईँ हामी अनुमान गर्नुहोस् त। फेरि यो चुनाव केलाई गर्ने? 79मा गरेको चुनाव एकाध लाख मान्छेले गएर चाहिँ हल्ला गरिदिएपछि सकिन्छ भने अब आउने चुनावमा अर्को 50,000ले गएर चाहिँ घेरेपछि त्यसले के दिन्छ? एक दोस्रो कुरा, अनि यो चुनावपछि यिनको संसदमा कुनैले बहुमत लिएर आएर फेरि सत्ता लिएर आउने अवस्था छ? छैन। त्यसकारणले कुनै पनि बाटोमा देशलाई एउटा यस्तो बेलामा विदेशी शक्तिहरू, खासमा सोझै भन्दाफेरिमा इन्डो अमेरिकी शक्तिहरू अहिले नेपालको आन्तरिक म्यानेजमेन्ट चाहिँ हातमा लिन तछाड मछाड गरेर कुस्ती गरिरहेछन्। यो अवस्था नेपालको राष्ट्रिय स्वाधीनताको रक्षा, नेपालको सार्वभौमिक सत्ताको रक्षा, नेपाली जनताको स्वाधीनताको रक्षाको लागि सबभन्दा चुनौतीपूर्ण अवस्था सिर्जना भएको छ। त्यसको लागि नेपाली जनताले अब देशको सत्ता आफ्नो हातमा लिनै पर्छ। 6 पार्टीले यो अवस्थालाई ध्यानमा राखेर नेपाली जनताको स्वाधीनता, नेपाली जनताको स्वतन्त्रता, नेपाली जनताको नेपालको राष्ट्रिय अखण्डताको रक्षाको लागि अभिभावकत्व लिने सङ्घर्षको लागि हामीले यो चुनाव बहिष्कार अभियान सुरु गरेका हौँ। त्यसकारणले आदरणीय जनसमुदायहरू, हामीलाई विश्वास छ नेपाली जनताले एउटा नयाँ क्रान्ति मार्फत, नेपाली जनताले एउटा नयाँ विद्रोह मार्फत यदि यो राज्य सत्तालाई लिने हिम्मत गरेनौँ भने हामीले हाम्रो देशको स्वतन्त्रता रक्षा गर्न सक्दैनौँ। त्यसकारण यो सङ्घर्ष, यो चुनाव बहिष्कारसँगको सम्बन्ध सङ्घर्ष केवल सत्ता परिवर्तनसँग मात्रै छैन। यो बहिष्कारको सङ्घर्ष नेपालको राष्ट्रिय स्वाधीनता र अस्मिताको रक्षा गर्ने विषयसँग सम्बन्धित छ। त्यसकारण हरेक स्वाभिमान नेपालीहरू, हरेक स्वतन्त्रता प्रेमी नेपालीहरू, हरेक मुक्तिकामी जनताले यो बेलामा चुप लाएर बस्नु हुँदैन। अब यदि हामीले अहिलेको अवस्थामा यसलाई नियन्त्रण गर्न सकेनौँ र जनताको सत्तालाई बलियो बनाउने ठाउँमा जान सकेनौँ भने तपाईँ हाम्रो देश युक्रेनको हालतमा पुग्छ। भोलि पुरपुरा हात लाएर केही पाउनेवाला छैन। मैले एक दिन यो काठमाडौँको सभामा यही बानेश्वरमा जुन दिन हामी एमसिसी विरोधी सङ्घर्षमा थियौँ त्यो बेला काठमाडौँका जनतालाई हामीले भन्यौँ, कमसेकम तपाईँ 1 लाख आइदिनु भयो भने, सडकमा 1 लाख जनता मात्रै आइदिनु भयो भने यो प्रतिक्रियावादीहरू दलालहरूले एमसिसी पास गर्न सक्दैनन्। यदि यो एमसिसी पास भयो भने नेपाल एउटा चाहिँ त्रिकोणात्मक सुपर पावरहरूको रणनीतिक क्रीडास्थल बन्नेछ।
जसले भोलि हाम्रा टाउकामा दिनदिनै बम पड्कन थाल्नेछन्। जनताहरू सडकमा आएनन्, गद्दारहरूले एमसीसी पास गरे। आज परिणाम जो शक्ति सङ्घर्ष अगाडि बढ्दैछ त्यसैको परिणाम। तपाईलाई म एउटा कुरा भनौँ, नेपाल यस्तो सामरिक महत्त्वको ठाउँमा छ अहिले विश्वमा। विश्व एउटा नयाँ शीत युद्धको बाटोमा गइरहेछ, सुरु भइरहेछ। पुरानो शीत युद्ध सकियो, नयाँ शीत युद्ध सुरु भएको छ र महाशक्तिहरू नेपाललाई केन्द्र बनाएर आफ्नो रणनीतिक योजना कार्यान्वयन गर्ने ठाउँमा छन्। यस्तो बेलामा देशको सत्तालाई जनताले, स्वाधीन जनताले आफ्नो हातमा लिन सकेनन् भने देश बर्बाद हुन्छ। त्यस भएको हुनाले हामी अहिले छ पार्टी यस बारेमा पनि भनिरहेछौँ, हिजो तपाईँले एमसिसीमा जागरुक नहुँदा आज जो परिणाम बेहोर्नु परेको छ, अहिले यो बहिष्कार आन्दोलनलाई सशक्त बनाएर देशको सत्ता जनताले आफ्नो हातमा लिने ठाउँमा पुग्नु भएन भने, पुर्याउन सकिएन भने योभन्दा दुर्दशाका दिन हाम्रो अगाडि आउनेछन्। त्यसकारण छ पार्टीले मैले सुरुमै भने, अब देशको अभिभावकत्व, देशको यो जिम्मेवारी विहीन बनेको देश, अभिभावक विहीन बनेको देशलाई अब नेतृत्वले, जनताले नेतृत्व समातेर आफ्नो देश सम्हाल्नुपर्छ। यो बहिष्कार आन्दोलन केवल चुनावसँग मात्रै सीमित छैन। यो बहिष्कार आन्दोलन मैले फेरि पनि दोहोऱ्याएर भन्छु, देशको स्वाधीनतासँग, राष्ट्रको अखण्डतासँग, नेपाली जनताको जनजीविकासँग, नेपाली जनताको समग्र मुक्ति आन्दोलनसँग जोडिएको आन्दोलन। त्यसकारण छ पार्टी हामी त्यो दिशातिर देशलाई लैजान प्रयत्न गरिरहेका छौँ। सबै मुक्ति, स्वाधीनता र न्यायप्रेमी जनताहरूले यो आन्दोलन र अभियानलाई सहयोग गर्नुहुनेछ, समर्थन गर्नुहुनेछ। तमाम पत्रकार, हाम्रा आम मिडिया जगतका साथीहरूलाई पनि म अनुरोध गर्छु कि देशको अगाडि यो गम्भीर जो परिणाम छ त्यसलाई चाहिँ नयाँ ढङ्गले तपाईँहरूले पनि सोच्नुहोस् र यो आन्दोलनलाई एउटा सही ठाउँमा पुर्याएर एउटा राष्ट्रिय सहमतिका साथ, जनताको सहमतिका साथ जनताको सत्ता निर्माण गर्ने काममा हामी जुटौँ। नेपाल कम्युनिस्ट पार्टी लगायत हामी छ पार्टीहरू प्रतिबद्धता साथ यो आन्दोलनलाई अगाडि बढाउन र नेतृत्व दिन तयार छौँ। सबै आम नेपाली जनताको सहयोग र समर्थनको लागि अपिल गर्दै बिदा हुन्छु। धन्यवाद।